20औं दिनको चमत्कारिक अभ्यास, मुटुको चमत्कार। कृतज्ञता मुटुको संसरण हो भन्नुहुन्छ। अहिलेसम्म तपाईले चाल पाइसकेको हुनुपर्छ। जुनसुकै चमत्कारिक अभ्यास तपाईले गरे पनि तपाईले गरेको कृतज्ञताको अभ्यासमा बढीभन्दा बढी यसलाई महसुस गर्नु नै सबैभन्दा ठूलो कुरा हो। त्यसैले तपाईले जति बढी कृतज्ञता महसुस गर्नुहुन्छ उति राम्रो। भित्रबाट तपाईले जति बढी कृतज्ञता उमार्न सक्नुहुन्छ, जति बढी त्यसलाई महसुस गर्न सक्नुहुन्छ, तपाईको बाहिरी संसार उति नै राम्रो हुन्छ। बाहिरी संसार राम्रो बनाउनका लागि तपाईको भित्री संसार सुरुमा गजबको हुनुपर्छ। यसैगरी लामो समयसम्म कृतज्ञताको अभ्यास गरिसकेपछि तपाईले स्वाभाविक रूपमा वास्तवमा तपाईको अन्तर्हृदयमा यसले कस्तो प्रभाव पारेको छ भनेर महसुस गर्न सक्नुहुन्छ। हुन पनि यसले स्वचालित रूपमा तपाईको मुटुमा गहिरोसँग सकारात्मक प्रभाव छाडिसकेको हुन्छ। आजको चमत्कारिक अभ्यासले त्यो अवस्थामा पुर्याउने समयलाई पुरै व्यस्त पारिदिन्छ। मुटुको चमत्कारी अभ्यासलाई प्रभावकारी ढङ्गले बनाइएको छ, जसका कारण यसले कृतज्ञताको महसुस गराइको गहिराईलाई अझ बढी शक्ति दिन्छ। जसै तपाईले कृतज्ञतापूर्वक धन्यवाद भन्नुहुन्छ, भलाइसँगै तपाईको दिमाग यसरी मुटु वरपर केन्द्रीकृत हुन्छ कि त्यसले तपाईको भनाइलाई अझ घनीभूत पारिदिन्छ। तपाईले जस्तो महसुस गर्नुभएको छ त्यस्तोमा यदि मुटुमा तपाईले ध्यान केन्द्रीकृत गर्नुभयो भने मुटुको रिदम अझ राम्रो बन्नेछ भन्ने विभिन्न वैज्ञानिकहरूले बताइरहेका छन्। यसको परिणाम के हुन्छ भने यसले शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाइदिन्छ। यसबाट तपाईलाई मुटुको चमत्कारको शक्ति कति छ वा हुन्छ भनेर थाहा हुन्छ। यो अभ्यासका लागि तपाईलाई केही बढी समय लाग्न सक्छ, तर यो अभ्यास गर्न लायक चाहिँ छ है। केही समयपछि तपाईले यसलाई बुझ्नुहुनेछ र प्रत्येक समय यो अभ्यास गर्दा तपाईको कृतज्ञता पहिलेको तुलनामा कयौं गुणा बढेको पाउनुहुनेछ। मुटुको चमत्कार अभ्यास गर्दा तपाईको दिमाग र ध्यान तपाईको मुटु वरपर केन्द्रित गर्नुपर्ने हुन्छ। यसो गर्दा तपाईको ध्यान शरीरको बाहिरी भागमा मात्र जान्छ कि भित्री मुटुसम्म पुग्छ भन्ने कुराले खासै फरक पार्दैन। तपाई आफ्ना आँखा बन्द गर्नुहोस्। यसो गर्दा तपाईको ध्यान केन्द्रित हुन्छ र तपाईलाई सजिलो हुन्छ। आँखा बन्दसँगै तपाईको ध्यान मुटु वरपर केन्द्रित हुनुपर्छ र मानसिक रूपमा तपाईले चमत्कारिक शब्द धन्यवाद भन्नुहोस्। यो अभ्यास तपाईले केही समय गरेर बानी पार्नुभयो भने पछि अभ्यास गर्दा आँखा चिम्म गरिरहनु पर्दैन। आफ्नो ध्यान मुटुमा केन्द्रित गरेर कृतज्ञता व्यक्त गरे मात्रै हुन्छ भनेको छ। तपाईले सुरु सुरुमा अभ्यास गर्दा आँखा बन्द गर्नुहोस्, मुटुको वरिपरि चित्त राख्नुहोस् र लामो गहिरो श्वास लिनुहोस्। मुटुको त्यो रिदम धड्कनलाई थाहा पाउँदै कृतज्ञता व्यक्त गर्नुहोस्। अनि यहाँबाट प्रकाश फैलिरहेको, प्रेम प्रवाहित भइरहेको, म सकारात्मक भएको भन्ने भाव गर्नुहोस्। अनि बिस्तारै अभ्यास गर्दा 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 तपाईँले आँखा बन्द गर्नु पर्दैन। तपाईँले बोलेका शब्द बाणीहरू हृदयबाट निस्किन थाल्छन्। स्वत तपाईँको जादुमय चमत्कारिक शब्दहरू।
आफै आउन थाल्छन् र तपाईँले बोलेका वाणीहरू शुद्धि, वाक शुद्धि हुन थाल्छ भनेर भनिएको छ। मुटुको चमत्कार साँच्चीकै चाँडो गर्नका लागि केही कुराहरू तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले यो अभ्यासका क्रममा आफ्नो दाहिने हातले मुटुमा छुनुहोस्। यसो गर्दा तपाईँको दिमाग मुटुमा केन्द्रित हुन्छ र चमत्कारिक शब्द धन्यवाद भन्नुहोस् अथवा चमत्कारिक शब्द धन्यवाद उच्चारण गर्दा तपाईँको दिमागबाट भन्दा पनि मुटुबाट शब्दहरू आइरहेको महसुस गर्नुहोस्। आजको चमत्कारिक अभ्यासको पाटोमा 10 सर्वोत्कृष्ट इच्छाहरूको सूची बनाउनुहोस् र मुटुको चमत्कार अभ्यास गर्नुहोस्। हरेक इच्छाका साथमा मुटुको चमत्कार अभ्यास गर्नुहोस्। हरेक इच्छा वा चाहनालाई दिमागले पढ्नुहोस् वा ठुलो स्वरमा पढ्नुहोस्। त्यसपछि जब हरेक सूचीको अन्त्यमा पुग्नुहुन्छ, आँखा चिम्म गरेर तपाईँको दिमाग मुटुको छेउछाउतिर पुर्याउनुहोस् र दिमाग मुटुको क्षेत्रमा केन्द्रीकृत गर्नुहोस् र यति बेला पुनः बिस्तारै भन्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। फेरि पनि तपाईँले यी टिप्सहरू प्रयोग गर्नुहोस् र सहज तरिकाले अभ्यास गर्नुहोस्। जब तपाईँले हरेक इच्छालाई घोलेर मुटुको चमत्कार अभ्यास गरिसक्नुहुन्छ, यसो गर्दा कृतज्ञताको गहिराईलाई तपाईँले बढाउने मात्र होइन, कृतज्ञतालाई सिधा मुटुसम्म जोडिदिनुहुन्छ। यसले गर्दा तपाईँले तपाईँको जिन्दगीका सबैभन्दा बलवान इच्छाहरूप्रति नाटकीय ढङ्गले ऊर्जा बढाउन सक्नुहुन्छ। अब आँखा बन्द गर्नुहोस्, मुटुबाट शब्द निकालेर कृतज्ञता गर्नुहोस् र गहिराईबाट शब्द आएको फिल गर्दै धन्यवाद, धन्यवाद, धन्यवाद भन्नुहोस्। यो अभ्यास गर्दा गर्दा तपाईँ अभ्यस्त हुनुहुन्छ र गहिराईबाट शब्द आउँछ, तपाईँका कृतज्ञताहरू मेनिफेस्ट हुनेछन्। तपाईँले मुटुको चमत्कारको अभ्यास लगातार गर्न सक्नुहुन्छ। यो अभ्यासलाई गति दिन र यसबाट चाँडो फाइदा लिनका लागि जुनसुकै बेला पनि चमत्कारिक शब्द धन्यवाद भन्दै प्रयोग गर्न सक्नुहुन्छ। दिमागमा केही पटक मुटुको चमत्कार अभ्यास गर्नाले निकै नै प्रभाव पारेको र पहिलेको तुलनामा बढ्ता खुसियाली मिलेको तपाईलाई महसुस हुनेछ। जब एक पटक तपाईले मुटुको चमत्कार अभ्यास गर्नुहुन्छ, त्यसपछि यसलाई केही दिनसम्म दोहोर्याउनु हुनेछ। यस बेला तपाईले भावको गहिराई महसुस गर्न सक्नुहुन्छ। कृतज्ञ भावको यो गहिराई जति बढी भयो, तपाईले पाउने कुरा पनि उति नै अकुत हुनेछ। यसको सुरुवाती शारीरिक चिन्ह भनेको तपाईको मुटुमा बढेको सानो तिनो सेन्सेसन नै हो। तपाईले त्यहाँ आनन्दको ज्वारबाट महसुस अनुभूति गर्नुहुनेछ। तपाईका आँखा खुसीको आँसुले भरिनेछ। बिना कुनै विवाद तपाईले अन्तर हृदयमा शान्ति र खुसीको बास भएको पाउनुहुनेछ, जुन तपाईले यसअघि कहिले अनुभूति गर्नुभएको थिएन। अब तपाईले आँखा बन्द गर्नुहोस्। हामी यो अभ्यास गरौँ। 1 मिनेट आँखा बन्द गरौँ। लामो गहिरो श्वास लियौँ, श्वास छोडौँ र आफ्नो ध्यानलाई मुटु हृदयमा केन्द्रित गरौँ र मन शान्त भएको छ, हृदयको ढुकढुकीलाई फिल गरौँ। यो ढुकढुकीलाई फिल गर्दै अनि गहिराईबाट धन्यवाद, धन्यवाद, धन्यवाद भनौँ। आफ्ना भावहरू, कृतज्ञताहरू राखौँ। मुटु तिमीलाई धन्यवाद, तिमी राम्ररी चलेका छौ, सक्रिय छौ, मलाई स्वस्थ राखेका छौ र मेरा शरीरका हरेक पार्ट पूर्जामा तिमीले रक्तलाई प्रवाहित गरेका छौ, अक्सिजनलाई प्रवाहित गरेका छौ, मलाई स्वस्थ राखेका छौ, मेरो ब्रेनलाई एक्टिभ राखेका छौ भन्ने भाव राख्दै धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गरौँ। आफ्ना भावनाहरू यसरी राखेर अनि कृतज्ञता भाव व्यक्त गरौँ।
यस्तो अभ्यास गर्दै जाँदा तिम्रो मुटुको वरिपरि ऊर्जा फिल हुन थाल्नेछ। जब ऊर्जा फिल हुन्छ, तिमीले बोलेका शब्दहरूमा ऊर्जा महसुस हुन्छ र अनि तिम्रो शब्द वाणी पूर्ण हुनेछ। तिम्रो आँखामा कृतज्ञताको आँसु बग्न थाल्नेछ, झल्किन थाल्नेछ, तिम्रो इच्छाहरू मेनिफेस्ट हुनेछ भनेर सिकाइएको छ। अब ए चमत्कार कसरी हुन्छ त भनेको छ। चमत्कार अभ्यास नम्बर 1 को 1 देखि 3 तह पुनः अभ्यास गर्नुहोस्, आशिष गर्नुहोस्, 10वटा आशिषको सूची तयार पार्नुहोस्। तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। तपाईँको सूची पुनः पढ्नुहोस् र भन्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। हरेक पटक जति बढी कृतज्ञता महसुस गर्न सक्नुहुन्छ गर्नुहोस्। तपाईँको दिमाग र ध्यान मुटु वा यसको वरपर केन्द्रित गर्नुहोस्। आँखा बन्द गर्नुहोस् र आफ्नो दिमागलाई मुटुमा केन्द्रित गर्नुहोस्। अब मानसिक रूपमा चमत्कारिक शब्द उच्चारण गर्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। मुटुको चमत्कार अभ्याससँगै तपाईँले आफ्ना 10वटा इच्छाहरूको सूची लिनुहोस्। मुटुमा आफ्नो दाहिने हात राखेर हरेक इच्छालाई कल्पँदै त्यो पुरा भएकोमा कृतज्ञता व्यक्त गर्नुहोस् र पुनः धन्यवाद भन्नुहोस्। सुत्न जानु अघि चमत्कारिक ढुङ्गोलाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूति गरेकोमा जादुको शब्द धन्यवाद भन्नुहोस् र आनन्दले मिठो निद्रामा लामो गहिरो श्वास लिँदै सुत्नुहोस् भनेर भनिएको छ। धन्यवाद मित्रहरू, यसरी धैर्य धारण गरेर आनन्दले सुनिदिएर चमत्कारिक जादुको अभ्यास गर्दै हुनुहुन्छ, यस्ता मित्रहरूलाई धन्यवाद भन्दै अब हामी यसलाई यहीँ विश्राम दिनेछौँ र अब दैनिक रुटिनको कार्यलाई हामी अगाडि बढाउनेछौँ।
हार्दिक धन्यवाद आत्मबन्धन। यो हामी
कोटि कोटि धन्यवाद सहभागी सबै मित्रहरूलाई। सर धन्यवाद, धन्यवाद, धन्यवाद।
हाम्रो अग्रज अब योभन्दा अगाडि सुन्ने गरेका थियौँ, गाउँघरमा आफ्नो घर छिमेकमा आफ्नो केही गल्ती भइहाल्यो भने हातलाई सराप्ने अनि पुरपुरमा ठोक्ने, अभागी भन्ने, आफूलाई चाहिँ गाली गर्ने, यस्ता किसिमका शब्दहरू धेरै अधिकांश अझै पनि सुनिन्छ। विशेष गरेर चाहिँ हाम्रो आमा दिदी बहिनीहरू अब यसरी चाहिँ आफूले आफैलाई गाली गर्ने गर्नुहुन्छ। अनि त्यो अहिले मलाई महसुस भयो कि जति सक्दो त्यो के कारणले गल्ती भएको त्यो कारण विचार गर्ने अनि त्यसप्रति चाहिँ आफूलाई सजग बनाएकोमा धन्यवाद दिने गर्दै गर्ने भनेदेखि आफूमा विशेष खालको परिवर्तन आउँदै जान्छ, क्रमिक रूपमा परिवर्तन हुँदै जान्छ भन्ने कुरो यसले सिकाइरहेको छ। हामी जति आफूलाई गाली गर्छौँ त्यति पछि पर्छौँ, जति हामी चाहिँ आफूलाई के अरे आफ्नो अङ्गहरूलाई कृतज्ञता भाव व्यक्त गर्दछौँ, आभारी हुन्छौँ, ती अङ्गहरूको कारणले गर्दा हामी स्वस्थ सबल भएकोमा धन्यवाद भन्दै जान्छौँ। आफूमा छुट्टै किसिमको आनन्दको अनुभूति अनि सफलताको अनुभूति गर्दै जान्छौँ भन्ने कुरो यो के अरे चमत्कारिक भनौँ न, यो रोन्डा बायर्नको the magic of के भनेको छ यो, यसको शीर्षक पनि मैले बिर्सेछु, the magic भनेको छ होइन यसको पुस्तक चाहिँ।